यहाँ देख्न सक्नुहुन्छ तपाईँले नेपाल सरकार गृह मन्त्रालयले निर्वाचन प्रहरी भर्ना सम्बन्धी सूचना निकालेछ। जुन 1,33,980 यानि कि 1,34,000मा यहाँ विज्ञापन निकालिसकेपछि निर्वाचन प्रहरी यानि कि म्यादी प्रहरी पहिला भन्थ्यो। अब यहाँ चाहिँ यसको विज्ञापन रहेछ यो डिटेल। अब तपाईँले यसको फारम चाहिँ तपाईँले कसरी भर्ने, यदि तपाईँ जानुहुन्छ हैन, तपाईँले जानुहुन्छ आफ्नो जिल्ला प्रहरी कार्यालयमा गएर, जिल्ला प्रहरी कार्यालयमा तोकिदिएको छ, तपाईँले त्यहीँबाट यसको अनलाइन फारम छैन, तपाईँले यसको हार्ड कपी फारम भर्नुपर्ने छ अफलाइन त्यहीँ गएर। र त्यसैको बारेमा म यहाँ गाइड गर्नेछु तपाईँलाई कसरी यसको फारम भर्न सक्नुहुन्छ। यदि तपाईँ बिगिनर्स नयाँ हुनुहुन्छ भने, यदि पहिला नै भर्नुहुन्छ तपाईँले त्यो हेर्नु पर्दैन। यदि तपाईँले फर्स्ट टाइम भर्नुहुन्छ, कन्फ्युजन छ, अलमल छ भने कसरी भर्ने त्यो भन्न गइरहेको। सर्वप्रथम देख्न सक्नुहुन्छ यहाँ जिल्ला प्रहरी कार्यालय सबै र यहाँ मतलब दरखास्त फारम पाइने र बुझाउने स्थान जिल्ला प्रहरी परिसर काठमाडौँ ललितपुर भक्तपुर प्लस तपाईँको जिल्ला प्रहरी कार्यालय सबै जिल्ला 77वटै जिल्लाको भनेको छ। अब तपाईँले यहाँ फारम भर्नको लागि देख्न सक्नुहुन्छ हार्ड कपी तपाईँले यसरी यो हेरेर यो तरिका हेरेर निर्वाचन प्रहरी कार्य होइन निर्वाचन प्रहरी कर्मचारीको लागि दरखास्त फारम यहाँ पिपी फोटो लाग्छ। तपाईँ यो चाहिँ यो खाली छ। अब तपाईँले म भरेको जुन देखाइदिन्छु तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो हुन्छ, यो खाली छ। अब तपाईँले यो खाली पिडिएफ लिङ्क पनि तपाईँले डिस्क्रिप्सन बक्समा पाउन सक्नुहुन्छ, मेरो भिडियोको डिस्क्रिप्सन बक्समा छ, त्यहाँबाट पनि तपाईँले पाउन सक्नुहुन्छ खालीवाला। र फारम जुन मैले भरेको छु तपाईँले इक्जाम्पल देखाउँछु उदाहरणको तौरमा, त्यो पनि तपाईँले पाउन सक्नुहुन्छ। सर्वप्रथम अब यहाँ देख्न सक्नुहुन्छ, अब यहाँ मैले जुन भरेको छु यहाँ मैले केही आफ्नो जुन होइन सेक्युरिटी पर्पजको लागि मैले यहाँ केही तपाईँले इक्जाम्पलको रूपमा sample email address, mobile number या केही तपाईँलाई नागरिकता नम्बर, जारी मिति, जन्ममिति होइन केही बुझ्नको लागि मैले स्याम्पल होइन डिस्क्लेमरको रूपमा यहाँ केही मैले काल्पनिक पनि युज गरेको छु तपाईँले यहाँ होइन। अब सर्वप्रथम देख्न सक्नुहुन्छ तपाईँले मैले जुन अघि देखाएको थिएँ तपाईँलाई जुन खालीवाला, त्यसमा अब यहाँ अनुसूची 1 अनुसार दफा 6 को खण्ड ग सँग सम्बन्धित छ निर्वाचन प्रहरी कर्मचारीलाई दरखास्त फारम रहेछ। अब श्री निर्वाचन यहाँ तपाईँले श्री निर्वाचन प्रहरी छनौट तथा नियुक्ति समिति, यो चाहिँ उदयपुरको रहेको छ, उदयपुरको है। अब तपाईँले यहाँ तपाईँले आफ्नो के लेख्नुहोला, जुन यहाँ हुन्छ तपाईँको सप्तरी, तपाईँको आफ्नो जिल्ला लेख्नुहोला, काठमाडौँ जे जिल्ला छ, मोरङ, सुनसरी, झापा, 77वटै जिल्लाको तपाईँले आफ्नो जिल्ला लेख्नुहोला। मैले चाहिँ यहाँ आफ्नो होइन उदयपुर जस्ट यहाँ इक्जाम्पलमा छ, तपाईँ आफ्नो यहाँ जिल्लाको नाम लेख्नुहोला। त्यसपछि अब यहाँ भनेको छ तपाईँलाई यो श्री निर्वाचन प्रहरी छनौट तथा नियुक्ति समिति, अब यहाँ लेखेको छ तहाँको मिति 2082 9 महिना 24 गतेको प्रकाशित विज्ञापनमा म निर्वाचन प्रहरी पदमा रही। पहिला चाहिँ निर्वाचन प्रहरीलाई म्यादी प्रहरी भन्थ्यो, अब निर्वाचन प्रहरी बनिरहेको छ यसपालिदेखि। पदमा रही राष्ट्रको सेवा गर्ने अभिलाषा लिई निवेदन गर्न आएको छु। मेरो व्यक्तिगत विवरण निम्नानुसार रहेको छ। अब तपाईँले यसमा जुन हाम्रो यो फागुन 21 गते प्रतिनिधि सभा चुनाव हुँदैछ त्यसको लागि यो फारम रहेछ। अब तपाईँले यहाँ जस्तै कि नाम छ भने यहाँ तपाईँ आफ्नो नाम लेख्नु, जस्तै मेरो नाम भूपेन्द्र कुमार छ, मैले नाम लेखेँ है। अब यहाँ नागरिकता पर होइन नागरिकता प्रमाणपत्र नम्बर लेख्नु होला। तपाईँले नागरिकताको अगाडिपट्टि हेर्नु होला, नागरिकता अगाडिपट्टि हेर्नुहुन्छ तपाईँको नागरिकताको अगाडि हुन्छ, त्यहाँ जुन देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँ जारी मिति, तपाईँले जारी मिति नागरिकताको पछाडिपट्टि हेर्नु होला, यहाँ नागरिकताको पछाडिपट्टि हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। म तपाईँलाई हाइलाइट पनि गरेर देखाइदिइरहेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ इक्जाम्पलको रूपमा यहाँ नागरिकता नम्बर प्लस नागरिकता तपाईँको जारी मिति हुन्छ पछाडिमा त्यो। अब त्यो सँगै तपाईँले यहाँ अब यहाँ जिल्ला, तपाईँ आफ्नो जिल्ला दिनुहोला, तपाईँको अस्थायी ठेगाना जिल्ला, त्यसपछि सप्तरी हो मेरो। त्यसपछि यहाँ आफ्नो जन्ममिति दिनुहोला, यहाँ जन्ममिति कति छ तपाईँको हेर्नुहोला नागरिकतामा। त्यसपछि तपाईँको पेसा के हो, विद्यार्थी हो, तपाईँ के हुनुहुन्छ त्यो, कृषक जे हुनुहुन्छ पेसा, तपाईँ शिक्षक जे हुनुहुन्छ त्यो दिनुहोला। त्यसपछि तपाईँ आफ्नो इमेल एड्रेस दिनुहोला। इमेल एड्रेस मैले स्याम्पलको रूपमा राखेको छु यहाँ। इमेल ठेगाना तपाईँ आफ्नो जिमेल दिनुहोला। इमेलमा किनभने तपाईँको धेरै कुराहरू आउँछ, प्रवेशपत्र त्यही आउँछ, केही नोटिसहरू। त्यसपछि तपाईँ आफ्नो मोबाइल नम्बर यहाँ दिनुहोला। मोबाइल नम्बर तपाईँको 10 डिजिटको हुन्छ, एनसेल एनटिसीको यहाँ मोबाइल नम्बर दिनुहोला। त्यसपछि अब सम्पर्क नम्बर पनि तपाईँले आफ्नो मोबाइल नम्बर या त ल्यान्डलाइन टेलिफोन नम्बर दिन सक्नुहुन्छ। सम्पर्क मोबाइल नम्बर एउटै हुन्छ लगभग यहाँको लागि। अब बाजेको नाम तपाईँले आफ्नो दिनुहोला, बाजेको नाम के छ यहाँ, त्यो बाजेको नाम दिनुहोला। त्यसपछि यहाँ तपाईँको, त्यसपछि तपाईँको यहाँ बुबाको नाम दिनुहोला यहाँ जस्तै। त्यसपछि यहाँ आमाको नाम दिनुहोला, यहाँ आमाको जुन आमाको आफ्नो लेख्नुहोला। त्यसपछि अस्थायी ठेगानामा तपाईँको जिल्ला है। त्यसपछि स्थानीय तहमा तपाईँ आफ्नो के दिनुहोला त्यो यहाँ स्थानीय तह दिनुहोला, जस्तै मेरो अग्निशर कृष्ण सबरन छ। त्यस्तै वडा नम्बर तपाईँ कति त्यो वडा नम्बर दिनुहोला। अब तपाईँले गाउँ र ब्लकमा तपाईँ आफ्नो गाउँको नाम लेख्नु या त ब्लकको नाम, गाउँ ब्लक। त्यसपछि शैक्षिक योग्यता तपाईँ कति पढ्नुभएको छ त्यति दिनुहोला, जस्तै एसएलसी, +2 या त स्नातक या त तपाईँ 8 कक्षा साधारण पढ मतलब लेखपढ भनेको छ, त्योभन्दा माथिको यदि तपाईँ बढी पढ्नुभएको छ भने तपाईँले बढी प्राथमिकता दिनेछ। र यदि तपाईँ भोपू म्यादी प्रहरी, भोपू तपाईँ होइन प्रहरी जस्तै सशस्त्र आर्मी, नेपाल प्रहरी हुनुहुन्छ भने तपाईँले झन् बढी प्राथमिकता दिन्छ। अब यो सँगै तपाईँले अब यहाँ के भनेको छ, म कुनै राजनैतिक संस्थाको सदस्य नरहेको, आतङ्ककारी एवं विध्वंसात्मक सङ्गठनको सदस्य नरहेको र कुनै पनि नैतिक पतनदेखि फौजदारी अभियोगमा सजाय नपाएको व्यक्ति हो। अब माथि लेखेको विवरण ठिक छ होइन, ठिक छ, साँचो छ, झुटा ठहरे कानुन बमोजिम सहुला बुझौला भनेको छ, ठिक छ एकदम। अब तपाईँले यहाँ औँठा छाप दिनुपर्ने छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले त्यही औँठा छाप गर्नुपर्ने हुन्छ। यो चाहिँ दायाँ हातमा दिनुहोला, यो दायाँ होइन राइट, अनि यो बायाँ, यो लेफ्टको बायाँको तपाईँले औँठा छाप लगाउन नबिर्सनु होला, औँठा छाप लगाउनु पर्छ। त्यसपछि अब निवेदकको सही दिएको छ, अब त्यस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ साइन हो है। त्यस्तै तपाईँले यहाँ मिति दिनुहोला, तपाईँले आफ्नो यहाँ यसरी 2000 तपाईँले कहिले भर्नुभएको 2000 यहाँ है, तपाईँले 2000 कहिले भर्नुभएको छ त्यो मिति तपाईँले यहाँ दिनुपर्ने हुन्छ। जस्तै कि यहाँ तपाईँले 2082 9 महिना आज तपाईँको जति गते हो त्यति गते दिनुहोला। जस्तै कि 26 गते छ भने यसरी 26 छेउमा लेख्नुहोला। यो अलिकति मैले इक्जाम्पलको रूपमा यहाँ यस्तो देखाएको तपाईँले यो डटले पेनले सानो ब्ल्याक पेनले लेख्नुहोला। तपाईँले यहाँ साइन पनि दिनुहोला, जस्तै कि यहाँ साइन छ जुन यसरी दिनुहोला। त्यसपछि अब अगाडि यहाँ द्रष्टव्य यहाँ रहेको छ तपाईँको द्रष्टव्य दरखास्त साथ विज्ञापन उल्लेख भएको अतिरिक्त त्यागेका कागजातहरू समेत अनिवार्य स्वयंले प्रमाणित गरी पेश गर्नुपर्नेछ। तपाईँ पासपोर्ट साइजको हालैसालै खिचेको दुई प्रति फोटो, नागरिकताको प्रमाणपत्र प्रतिलिपि एक प्रति, तपाईँलाई दुईवटा फोटो चाहिन्छ। त्यसपछि तपाईँ अन्य शैक्षिक योग्यता प्रमाणपत्र जस्तै कि तपाईँ एसएलसी, +2, स्नातक या यतिसम्म हुन्छ भने तपाईँको त्यो सर्टिफिकेट दिनुपर्ने हुन्छ प्रमाणपत्र। त्यसपछि अब तपाईँ यदि सेवानिवृत्त हुँदाको प्रमाणपत्र प्रतिलिपि भोपू सुरक्षाको लागि स्पेसल तपाईँले यहाँ विशेष प्राथमिकता दिनेछ, पहिला नै भनेको छ विज्ञापनमा। त्यसपछि विगतका निर्वाचन प्रहरीको रूपमा कार्य गरेको भए सोको प्रमाणपत्र झन् तपाईँले बढी प्राथमिकता दिन्छ। अब तपाईँले यहाँ अनुसूचीमा हेर्नुहोस्, अनुसूची 2 मा देख्न सक्नुहुन्छ, तपाईँको अनुसूची 2 मा देख्न सक्नुहुन्छ। अब तपाईँको यहाँ अनुसूची 2 मा हेर्न सक्नुहुन्छ परीक्षा प्रवेशपत्र निर्वाचन प्रहरी पदको खुल्ला प्रतियोगिता परीक्षाको लागि। अब तपाईँले विज्ञापन मिति तपाईँको 2082 9 महिना 24 गते पर्छ, त्यो लेख्नुहोला। त्यसपछि नाम त आफ्नो दिनुहोला, जस्तै मेरो नाम भूपेन्द्र कुमार चौधरी हो। त्यस्तै उमेर कति छ तपाईँको त्यो दिनुहोला, मेरो 28 वर्ष 28 गते। त्यसपछि तपाईँले सिग्नेचर स्याम्पल मैले दिएको छु। त्यसपछि तपाईँको यहाँ उमेर तपाईँको है उमेर तपाईँको यहाँ आइसकेको छ मेरो यहाँ जुन यो अघि लेखेको यसको यहाँ मिस्टेकली। त्यसपछि अब तपाईँले यहाँ अब अगाडि जानु देख्न सक्नुहुन्छ तपाईँले। त्यसपछि अब यहाँ तपाईँले भर्नु पर्दैन, त्यसपछि तपाईँले यहाँ भर्नु पर्दैन। यहाँ दर्ता नम्बर, यो परीक्षा केन्द्र कृपया पछाडि हेर्नुहोला, यो भर्ना छनौट शाखाको सम्बन्धित कर्मचारीले भर्छ, यो छोडिदिनु होला, तपाईँले यो केही भर्नु पर्दैन, यो सब उहाँहरूले नै गर्नुहुन्छ। यहाँ केही नलेख्नु होला। दर्ता नम्बर तपाईँको पछि उहाँहरूले लेखिदिन्छ। प्रवेशपत्र तपाईँको यो हो, एक प्रति तपाईँलाई दिन्छ, एक प्रति उहाँहरूले राख्नुहुन्छ जिल्ला प्रहरी कार्यालयले, त्यसपछि एक प्रति तपाईँले दिन्छ। अब त्यसपछि यहाँ सेम टु सेम छ, केही फरक छैन। जस्तै कि अघि यहाँ विज्ञापन मिति, नाम, उमेर, त्यसपछि सिग्नेचर है, यस्तै थियो। त्यसपछि अब तपाईँले यहाँ यो चाहिँ यो पनि सेम छ, अब यो चाहिँ छोडिदिनु पर्छ है। अब यो देख्नुहुन्छ प्रवेशपत्र सेम छ, यहाँ परीक्षा प्रवेशपत्र यो अनि परीक्षा प्रवेशपत्र यो सेम सेम छ, यो केही छैन। एक प्रति राख्नुहुन्छ, एक प्रति तपाईँले दिनुहुन्छ। अब तल देख्न सक्नुहुन्छ, तलमा यहाँ केही नियमहरू छ, हेर्न सक्नुहुन्छ। तपाईँले उम्मेदवारले पालना गर्नुपर्ने नियमहरू हेर्नुहोला, तपाईँले यो नियम हेर्नै पर्नेछ। प्रवेशपत्र तपाईँको पछाडि हुन्छ, त्यो हेर्नुहोला। परीक्षा हलमा मोबाइल होइन, मोबाइल निषेध छ, परीक्षा हलमा किताब कपी चल्दैन। त्यस्तै तपाईँको यहाँ प्रवेशपत्र हराएको अर्को प्रति लिनु पर्नेछ, निर्वाचन प्रहरी छनौट दौरान बिरामी दुर्घटना भए जिम्मेवार हुनेछ। यो सेम सेम चाहिँ हेर्न सक्नुहुन्छ, यो दुईपट्टि हुन्छ तपाईँको। यसरी तपाईँले यसको फारम भर्न सक्नुहुन्छ। त्यहीँ गएर जिल्ला प्रहरी कार्यालय आफ्नो आफ्नो केन्द्रमा हुन्छ, त्यो जिल्ला प्रहरी कार्यालयमा गएर यसरी फारम भर्नुपर्ने हुन्छ। यसरी यहाँ केही तपाईँलाई दुविधा छ, मिस्टेक भइरहेछ, केही कन्फ्युजन छ, अलमलमा परिरहेछ भने कमेन्ट बक्समा सोध्नुहोला या त फेसबुकमा पर्सनली मेसेज पनि मलाई गर्न सक्नुहुन्छ तपाईँले। र यसको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, दुवै पिडिएफ लिङ्क त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईँले त्यहाँ भेटाइरहेको छ भने मलाई कमेन्ट या त मेसेज गर्नुहोला, म तपाईँलाई पर्सनली पठाइदिन्छु यो। किनभने धेरैजनाले मलाई सोधिराख्नु भएको थियो यसको फारम कसरी भर्ने, किनभने यसको अनलाइन फारम छैन, तपाईँले त्यही हार्ड कपी र फिजिकलै गएर फारम भर्नुपर्ने हुन्छ। मैले दुवैको पिडिएफ लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु। पिडिएफ अलि तपाईँ क्लियर देखाउँछ, जुम आउट जुम इन गर्दाखेरि क्लियर देखाउँछ, तर फोटोमा क्लियर देखाउँदैन। त्यही भएर मैले यसको पिडिएफ लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। अब यो भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोस्। साथै फेसबुक र टिकटकमा फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। अब तपाईँलाई रोजगारीको अवसर छ, 40 दिनको, राम्ररी काम गर्नुपर्ने हुन्छ।